प्रतिनिधि सभामा प्रतिपक्ष दलहरूले आज पनि अवरोध गरेका छन्। नेपाल भारत सीमाका विषयमा प्रधानमन्त्री बालेन्द्र शाहले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै उनीहरूले सभा सञ्चालनमा अवरोध गरेका हुन्। आइतबार प्रतिनिधि सभा बैठकमा सीमा विवाद बारेमा जवाफ दिने क्रममा प्रधानमन्त्रीले नेपालले पनि भारतको जग्गा मिचेको रहेछ भनेका थिए। त्यस विषयमा विपक्षीले प्रधानमन्त्रीले तथ्य प्रस्तुत गर्नुपर्ने वा सदनमा आएर माफी माग्नुपर्ने अडान राखेपछि सोमबार पनि बैठक चल्न सकेको थिएन। यद्यपि आज सरकारका प्रवक्ताले प्रधानमन्त्रीले नेपालले सीमा मिचेको भनेको नभई नेपालले पनि सीमा मिचेको रहेछ भन्ने सुनेपछि आफू आश्चर्यमा परेको बताएको प्रष्टीकरण दिएका छन्। प्रवक्ता सस्मित पोखरेलले भनेका छन्, प्रधानमन्त्रीज्यूले के भन्नुभएको हो भने सीमा विवाद सम्बन्धी काम अगाडि बढाउँदा अर्को पक्षबाट नेपालले पनि सीमा मिचेको छ भन्ने कुरा आउँदा आफू अचम्मित परेको बताउनु भएको हो। उहाँले सदनमा पनि यही प्रसङ्ग उल्लेख गर्नुभएको थियो। यस विषयमा परराष्ट्र मन्त्रालयले समेत आफ्नो स्पष्टीकरण दिइसकेको छ। दुई देशबीच आवश्यक संयन्त्रहरू गठन भइसकेका छन्। कतिपय स्थानमा भारतले उपभोग गरिरहेको भूमि नेपालतर्फ पर्न सक्ने र नेपालले उपभोग गरिरहेको भूमि भारततर्फ पर्न सक्ने भन्ने विषय ती संयन्त्रहरूबाट उठेका छन्। यस्ता विषयमा दुई देश बसेर आपसी छलफल मार्फत विवाद समाधान गर्नुपर्छ भन्ने प्रधानमन्त्रीको धारणा हो। प्रधानमन्त्रीज्यूले विवाद सृजना हुने खालको कुनै अभिव्यक्ति दिनुभएको होइन। उहाँले यस्तो कुरा आउँदा म अचम्मित परे भन्ने सन्दर्भमा मात्रै आफ्नो धारणा व्यक्त गर्नुभएको हो। त्यसैले प्रधानमन्त्रीज्यूले सदनमा व्यक्त गर्नुभएको भनाइलाई एकपटक पुनः सुन्न उपयुक्त हुन्छ। उनले आवश्यक परे प्रधानमन्त्रीले सदनमा जवाफ दिने पनि बताएका छन्। तर सरकारका तर्फबाट आएको यो प्रष्टीकरणले भने संसद बैठकको अवरोध हट्न सकेन। आजको बैठक पनि सुरु हुनासाथ विपक्षीले विरोध गरे। श्रम संस्कृति पार्टी संसदीय दलका नेता हर्क साम्पाङले सुरुमै पर्चा देखाएर विरोध गरेका छन्। विपक्षी सांसदहरूले प्रधानमन्त्रीले बोली सच्याउनु पर्ने र माफी माग्नु पर्ने अडान राख्दै विरोध गरेका छन्। उनीहरूले बेल घेराउ गरेपछि सभामुखले 6 दिनका लागि बैठक नै स्थगित गरेको सुनाएका थिए। आज श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले संसदमा प्रधानमन्त्री बालेन शाह बालेनको हाजिरी पनि खोजे। प्रतिनिधि सभा नियमावलीको नियम 4 मा सभाको बैठकमा आसन ग्रहण गर्नु अघि प्रत्येक सदस्यले बैठक कक्ष बाहिर रहेको उपकक्षमा राखिएको हाजिर पुस्तिका वा विद्युतीय उपस्थिति उपकरणमा उपस्थिति जनाउनु पर्ने व्यवस्था छ। बैठकमा सदस्यको उपस्थिति सम्बन्धी जानकारी सचिवालयले विद्युतीय माध्यमबाट सार्वजनिक गर्न सक्नेछ। नियमावलीको यही नियम स्मरण गर्दै साम्पाङले प्रधानमन्त्री बालेनको हाजिरी खोजेका हुन्। प्रधानमन्त्री ज्यू यहाँ आउँदाखेरि हाजिर गर्नुभएको छ कि छैन, साम्पाङले भने। यदि उहाँले हाजिर गर्नुभएको छैन भने उहाँ यो प्रतिनिधि सभाको सदस्य नरहेको ठहर हुन्छ। प्रतिनिधि सभा सदस्य नरहेको अवस्थामा प्रधानमन्त्री पद स्वतः रद्द हुने उनको आग्रह छ। साथै प्रधानमन्त्रीले नेपालले भारतको जमिन कहाँ कहाँ मिचेको छ भनेर जानकारी दिनुपर्ने पनि माग गरे। गलत गरेको भए माफी माग गर्नुपर्ने उनले आग्रह गरे। यता नेपाली काङ्ग्रेस संसदीय दलका उपनेता अभिषेक प्रताप शाहले पनि प्रधानमन्त्री बालेन्द्र शाहले सदनमा माफी नमागेसम्म संसद बैठक चल्न नदिने बताएका थिए। उनले प्रधानमन्त्री सदनमा आएर नेपाल भारत सीमाका विषयमा दिएको आफ्नो अभिव्यक्ति फिर्ता लिनुपर्ने बताए। कि त्यो स्टेटमेन्ट फिर्ता लिनुपर्छ कि माफी माग्नुपर्छ, यो विषयमा संवेदनशील छौँ। माफी मागेपछि मात्रै सदन चलाउन दिन्छौँ, उनले भने। उनले प्रधानमन्त्रीको उक्त अभिव्यक्ति आपत्तिजनक ठहर गरिनुपर्नेमा जोड दिए। त्रुटिपूर्ण र आपत्तिजनक ठहर गरियोस्, सोचे सम्झेर नै स्टेटमेन्ट दिएको भए खतरा हो, उनले भने। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले पनि केही मानिसहरू देशकै विरुद्ध प्रमाण खोज्न हिँडिरहेको बताइन्। आफ्ना नेताले जे भन्यो त्यही सही साबित गर्न ती मानिसहरू देशकै विरुद्ध प्रमाण खोज्न हिँडिरहेको उनको भनाइ थियो। यो कुरा उनले आज प्रतिनिधि सभा बैठकमा भनेकी हुन्। संवेदनशील विषयमा सार्वजनिक पदाधिकारीहरूले सावधानी, जिम्मेवारी बोध र कूटनीतिक परिपक्वता सहित भाषा प्रयोग गर्नुपर्ने अनिवार्य हुन्छ, किनभने यसले देशको अन्तर्राष्ट्रिय छवि र हितलाई पनि हानि गर्न सक्छ, उनले भनिन्। आजभोलि केही मानिसहरू आफ्ना नेताले जे भन्यो त्यो सही साबित गर्न देशकै विरुद्ध प्रमाण खोज्न दौडिरहेका छन्। यस्तै नेकपाका प्रमुख सचेतक युवराज दुलालले प्रधानमन्त्री बालेनले नेपालले भारतीय भूमि मिचेको भनेर दिएको अभिव्यक्ति बारेमा सत्तारूढ दल रासोपाको धारणा आउनुपर्ने माग गरेका छन्। दुलालले प्रधानमन्त्री कुनै पार्टीको मात्र नभएर देशको प्रधानमन्त्री भएकाले उनले संसदमा सीमा सम्बन्धी बोलेको कुरा सिंगो राष्ट्रको चिन्ताको विषय भएको बताए।
साथै उनले यसको समाधान संसदबाट दिनुपर्नेमा जोड दिए। प्रधानमन्त्री बालेन्द्र शाहले बोलेको कुरामा रासोपाको धारणा के हो सार्वजनिक हुनुपर्छ र प्रधानमन्त्रीले संसदमा प्रश्न पार्नुपर्छ, दुलालको भनाइ छ। यता यसअघि प्रतिनिधि सभाको अवरोधका विषयमा रासोपाका मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले विपक्षी दलका प्रमुख सचेतकहरूसँग छलफल गरेका थिए। मंगलबार दिउँसो 1 घण्टा छलफल भएको हो। यता राष्ट्रसभाको समेत बैठक स्थगित भयो। प्रधानमन्त्रीको सीमा सम्बन्धी विवादास्पद अभिव्यक्तिको विरोध गर्दै विपक्षी दलहरूले राष्ट्रसभाको बैठक अवरुद्ध गरेका थिए। विपक्षी सांसदहरूले प्रधानमन्त्रीको अभिव्यक्ति फिर्ता लिन माग गर्दै विरोध जनाएपछि बैठक सञ्चालन हुन सकेन। सहमति जुट्न नसकेपछि राष्ट्रसभाका अध्यक्ष नारायण दाहालले बैठक भोलिका लागि स्थगित गरेका छन्। उनले बैठक भोलि बुधबारसम्मका लागि स्थगित गरेका हुन्।